रवि लामिछानेको यो महिना हिरासतमै बित्ने, अदालतले चौथो पटक थप्यो 13 दिन। सरकार सञ्चालन अहिलेसम्मकै कम्फर्टेबल, काङ्ग्रेसको आलोचना स्वाभाविक भएको ओलीको धारणा। कालीकोटमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु, 12 जना घाइते, केही मन्त्री फेर्ने तयारीमा प्रधानमन्त्री ओली। सरकारले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने, आज 12 बजेभित्र उद्योगमा काटिएको विद्युत जोडिने। रासोपालाई लक्षित गर्दै देउवाको टिप्पणी, हाम्रा साथीहरूलाई मुद्दा चलाइयो कहिले होहल्ला गरेनौ। राष्ट्रपति पौडेल अरबैजान प्रस्थान, राष्ट्रपति विदेश भ्रमण उड्दा आधा घण्टा विमानस्थल ठप्प। जिउँदो रहेसम्म रासोपाको सभापति रवि लामिछाने नै हो, जेलमै बसेर पार्टी चलाउने डिपी अर्यालको अडान। चिया खान बसेका 4 रासोपा कार्यकर्ता सहित 6 जना प्रहरीको नियन्त्रणमा। मानव तस्करीमा मुछिएका कोशीका पूर्व मन्त्री अधिकारी पक्राउ, 2 दिन हिरासतमा राख्न अनुमति, 2/3को दम्ब नदेखाउन ओली देउवालाई शेखरको चेतावनी। कुर्सी बचाउन एसपीपी सम्झौता गर्नेतिर जाने स्थिर भएको ओलीमाथि प्रचण्डको आरोप। हवाई भाडा बढेको विरोधमा सडकमा उत्रिए सत्तारूढ दलकै सांसद। राणा र पञ्चे भन्दा पनि काङ्ग्रेस एमाले निरङ्कुश बन्ने कोसिस गर्दै गरेको नेता पराजुलीको टिप्पणी। समानुपातिक सांसद गोमालाई पदमुक्त गर्न सभामुखलाई सीके राउतको ताकेता। रासोपाको आन्तरिक छलफलमा सुमनाले भनिन्, पहिले मुकुलले गराए, अहिले कसले राख्यो धरना। कर्मचारीहरूले गरे सिंहदरबारभित्रै विरोध प्रदर्शन। अज्ञात समूहको गोली प्रहारबाट प्रधानाध्यापक घाइते। रासोपा लुम्बिनी प्रदेशको निष्कर्ष, केन्द्रले आन्दोलन चर्काउन सकेन। साफ वुमन्स च्याम्पियनसिपको टिकटमा अनियमितता भएको भन्दै छानबिन गर्न माग र एनपिएल विवादमा आमिर अख्तरको पदमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा, म दिलीप भण्डारी। आज मिति 2081 साल कार्तिक 26 गते सोमबार, इस्वीसम्म 2024 नोभेम्बर 11 तारिक। अब सुन्न समाचार विस्तारमा। सहकारीको रकम अपचलनको मुद्दामा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि चौथो पटक म्याद थप भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नवराज दाहालको इजलासले रविमाथि थप 13 दिन थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको। कार्तिक 2 गते काठमाडौँको वनस्थलीबाट पक्राउ परेका लामिछानेलाई पहिलो पटक कार्तिक 4 गते 5 दिनको म्याद थप गरिएको थियो। पुनः दोस्रो पटक 7 दिनको म्याद थप गरिएको थियो। त्यसै गरी तेस्रो पटक पनि 10 दिनको म्याद थप गरिएको थियो। उक्त म्याद सकिएपछि आइतबार रविलाई पुनः चौथो पटक अदालतमा उपस्थित गराएर 13 दिनको म्याद थप गरिएको छ। रवि विरुद्ध कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेससँगको सहकार्यमा आफूलाई सरकार सञ्चालन गर्न अहिलेसम्मकै कम्फर्टेबल भएको ब्रिफिङ गरेका छन्। आफू नेतृत्वको सरकारको 4 महिने कार्यकालको अनुभव सुनाउँदै सत्ता साझेदार काङ्ग्रेससँगको सहकार्य र समन्वयनमा कुनै अप्ठ्यारो नभएको बताए। उनले दुई दल बीचको सहमति अनुसार नै गठबन्धन सरकार पुरा समय जाने दावी समेत गरे। प्रधानमन्त्री ओलीले कतिपय व्यक्तिले सरकार आजै ढल्ने भोलि नै ढल्ने भनेर प्रचारबाजी गरे पनि गठबन्धनमा कुनै समस्या नरहेकाले सरकार पुरै कार्यकाल जाने दावी गरे। उनले सोही अनुसार धारणा सार्वजनिक गर्न नेताहरूलाई निर्देशन समेत दिएका छन्। सरकार अहिले नै ढल्छ, भोलि नै ढल्छ भनेर भ्रम छर्ने प्रयास भइरहेको छ। यो भ्रममा नपर्न साथीहरूलाई आग्रह गर्छु, प्रधानमन्त्री ओलीले भने। बरु मैले अहिलेसम्म सरकारको नेतृत्व 3 पटक गरेँ, तीमध्ये सबैभन्दा कम्फर्टेबल यो पटक भएको महसुस भएको छ, किनभने अहिलेसम्म हामीले गरेका निर्णय र नियुक्तिहरूमा हामी समन्वयमै अघि बढेका छौँ। कालीकोटको पताला गाउँपालिका 3 राणु नेटामा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। आइतबार दिउँसो कर्णाली प्रदेश 1 ज 56 नम्बरको जीप सडकबाट करिब 300 मिटर तल खस्दा उक्त दुर्घटना भएको थियो। जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी नायक उपरीक्षक टेकबहादुर राउतका अनुसार दुर्घटनामा 3 महिला, 1 बच्चा र 3 पुरुषको ज्यान गएको छ। पछिल्लो अपडेटमा मृत्यु हुनेमा जीप चालक सल्यान शारदाका 55 वर्षीय धनीराम रावत रहेको उपचारमा संलग्न कर्णाली प्रदेश अस्पतालका डाक्टर पदम गिरीले जानकारी दिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेरको तयारी गरेका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रधानमन्त्री ओलीले केही मन्त्रीको जिम्मेवारी हेरफेर र नयाँ मन्त्री नियुक्तिको तयारी गरेका हुन्। मन्त्री परिषद हेरफेरको तयारी छ, प्रधानमन्त्री निकट स्रोतले भन्यो। को को मन्त्रीको जिम्मेवारी हेरफेर हुन्छ भन्ने तयारी उहाँ प्रधानमन्त्रीले गरिराख्नु भएको छ। स्रोतका अनुसार 1-2 दिनमै प्रधानमन्त्री ओलीले त्यसबारे निर्णय लिनेछन्। मन्त्री परिषदलाई थप मजबुत बनाउन यस्तो तयारी भएको प्रधानमन्त्री ओली निकट एक नेताले जानकारी दिए। गत असार 30 गते ओली प्रधानमन्त्री नियुक्त भएका थिए। लगत्तै भोलिपल्ट प्रधानमन्त्री ओलीले 22 संसदीय मन्त्री परिषद विस्तार गरेका थिए। ओलीले काम गर्न नसकेका र उनीहरूको कारण सरकारमाथि आलोचना मात्रै थुप्रिने काम भएको निष्कर्ष निकालेर ती मन्त्रीहरूको जिम्मेवारी खोज्न लागेका हुन्। सङ्घीय मामिला मन्त्रालयको नेतृत्व लिएका राजकुमार गुप्तादेखि पर्यटन मन्त्रालयको नेतृत्व लिएका बद्री प्रसाद पाण्डेसम्मको जिम्मेवारी खोसिने बुझिएको छ। सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले विद्युत बक्यौता सम्बन्धी सुझाव दिन गठित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै कार्यान्वयनमा लैजाने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। उनका अनुसार प्रतिवेदन कार्यान्वयनका लागि ऊर्जा मन्त्रालयलाई बैठकले निर्देशन दिएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ गठबन्धन नटुट्ने बताएका छन्। गठबन्धनमा केही समस्या नरहेको बताउँदै उनले सरकार पुरा समय टिक्ने बताए। गठबन्धनमा केही समस्या छैन, मलाई विश्वास छ यो गठबन्धन पुरा समय जान्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लक्षित गर्दै देउवाले अदालती प्रक्रियामा सहयोग गर्न आग्रह गरेका छन्। सरकारले प्रतिशोध साधेर सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गरेको भन्दै रासोपा आन्दोलनमा छ। मुद्दा लागेको कुरा अदालती विषय भएको उनले बताए। काङ्ग्रेसका नेताहरूलाई मुद्दा लाग्दा कहिले पनि हो हल्ला नगरेको उनको भनाइरहेको छ। रवि पक्राउमा सरकारले प्रतिशोध साधेको आरोप छ, यसमा काङ्ग्रेसको धारणा के हो भन्ने सञ्चारकर्मीको प्रश्नमा देउवाले भने, हेर्नुहोस्, हाम्रा साथीहरूमाथि पनि मुद्दा चलाइएकै हो, हामीले कहिले हो हल्ला गरेनौँ, अदालती प्रक्रियामा छ, अदालतलाई पनि सहयोग गर्नु पर्यो नि। राष्ट्रपति रामचन्द्र पौडेल अरबैजान प्रस्थान गरेका छन्। राष्ट्रपति पौडेल आइतबार अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यसतर्फ प्रस्थान गरेको उनको सचिवालयले जानकारी दिएको छ। राष्ट्रपति पौडेललाई विदाई गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा देउवा लगायत पुगेका थिए। बाँकु सहरमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन राष्ट्रपति त्यसतर्फ प्रस्थान गरेका हुन्। अरबैजानका राष्ट्रपति इल्हम अलिएभको निमन्त्रणामा उक्त सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल उच्च स्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गएका हुन्। राष्ट्रपति पौडेलले यही कार्तिक 27 र 28 गते हुने उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलन कार्तिक 27 लाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल यही कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल अरबैजान प्रस्थान गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अन्य उडान आधा घण्टासम्म बन्द गरिएको छ। पौडेल कोप 29 को बैठकमा सहभागी हुन आइतबार 5:25 मा अरबैजानका लागि उडेको विमानस्थल कार्यालयले जनाएको छ। उक्त समयको 15 मिनट अघि र पछि विमानस्थलबाट हुने अरू नियमित उडान बन्द गरिएको थियो। मुलुकका उच्च पदस्थ व्यक्तिहरू औपचारिक कार्यक्रमको लागि विदेश भ्रमणमा जाँदा सुरक्षाका कारण अन्य उडान बन्द गर्नु परेको विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिए। विमानस्थल आधा घण्टा बन्द गरिएपछि नियमित उडान अवतरण तालिका थप भद्रगोल भएको थियो। यसै पनि कार्तिक 23 गतेदेखि विमानस्थलको स्तरोन्नतिको कारण 30% उडान अवतरण कटौती गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद डिपी अर्यालले रवि लामिछाने जिउँदो रहेसम्म रासोपाको सभापति नै रहने बताएका छन्। म यहाँहरूलाई यो मञ्चबाट के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो। उनले भने, यसमा कसले कार्यवाहक सभापति पाउँछ पाउँदैन गौण कुरा हो। यसकारण म यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु, उहाँ जहाँ बस्नुहुन्छ हिरासत रहनुहोला, जेलमा रहनुहोला, रासोपाको सभापति रवि लामिछाने नै हो।
जिल्ला अदालत कास्की नजिकै एक होटलमा चिया खान बसेका रासोपा कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूसँगै अन्य प्रयोजनका लागि आएका थप 2 जना पक्राउ परेका छन्। घटनास्थलमा रहेकी रासोपा नेत्री तथा नारी टेलिभिजनकी सञ्चारकर्मी ज्वाला सङ्ग्रौलाले निषेधित क्षेत्र तोडेको भन्दै उठाएर भ्यानमा हालिएको बताइन्। पक्राउ पर्नेमा आशिष थापा, प्रेम थापा, साजन थापा र तेजाब अर्याल रहेका छन्। आफूलाई पनि लैजान खोजिएको तर सञ्चारकर्मीको परिचय पत्र देखाएपछि छोडेको उनले बताइन्। हामीले निषेधित क्षेत्र तोड्ने कुनै क्रियाकलाप देखाएका थिएनौँ। चिया मगाएर गफ गरेर बसिरहेका थियौँ, तर चिया पिउन पनि नदिकन जबरजस्ती उठाइयो, उनले भनिन्। कास्की जिल्ला अदालतमा रासोपा सभापति रवि लामिछानेको म्याद थप बहस चलिरहेको थियो। प्रहरीले अदालत परिसरमा मानिसहरूलाई भेला हुन दिएको थिएन। अदालतको गेटबाट नजिकै रहेको चिया पसलको बाहिर रासोपाका 5-6 जना कार्यकर्ता बसेका थिए। उनीहरूसँगै टिकट किन्न आएका 2 जनाहरूलाई पनि भ्यानमा हालिएको छ। मानव तस्करीमा जोडिएका कोशी प्रदेश सांसद लीला बल्लभ अधिकारीलाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। आइतबार अपराह्न काठमाडौँ जिल्ला अदालतका न्यायाधीश खिमानन्द भूषालको इजलासले 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको सूचना अधिकारी मेलिस बास्कोटाले जानकारी दिए। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। विराटनगर स्थित सांसद अधिकारीको घरबाट प्रहरीले पक्राउ गरी आइतबार काठमाडौँ ल्याएको थियो। उनलाई परिसरको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लिन पुगेको थियो। अधिकारीमाथि पदको दुरुपयोग गर्दै गैर कानुनी तरिकाले मानिसहरू जापान पुर्याउन खोजेको आरोप छ। एमाले कोशीले उनलाई पार्टीबाट निलम्बन गर्ने निर्णय गरिसकेको छ भने शनिबारको सचिवालय बैठकले उक्त निर्णय अनुमोदन गरेको थियो। अधिकारी कोशी मन्त्री परिषद र सङ्घीय सरकारसँग अनुमति नलिई जापान उडेका थिए, तर त्यहाँको अध्यागमनले अधिकारीसँगै उनीसँगै गएका खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटालाई डिपोर्ट गरेपछि यो प्रकरण सार्वजनिक भएको थियो। डिपोर्ट भएपछि उनले नैतिकताका आधारमा भन्दै पदबाट राजीनामा दिएका थिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधान संशोधन गर्ने हो भने सत्तारूढ दलले 2/3 दम्ब देखाउन नहुने बताएका छन्। एक्लै 2/3 बहुमतमा रहेकी बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाको सन्दर्भ उल्लेख गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओली र सभापति शेरबहादुर देउवालाई चेतावनी दिए। अहिलेको 100 दिनमा संविधान सुधारका कुनै पनि कुराहरू अगाडि बढ्न सकेको छैन। संविधानमा संशोधन गर्ने, सुधार गर्ने हो भने विपक्षी दलहरूसँग पनि हामीले सहकार्य गर्न जरुरी छ। हामीहरूले दम्ब देखाएर 2/3 बहुमत छ भनेर मात्रै संविधान सुधार हुन सक्दैन। संविधान सुधारको सन्दर्भमा सबै राजनीतिक दलहरूसँग सहकार्य गरेर अगाडि बढ्नु बाहेक हामीसँग अर्को विकल्प हुन सक्दैन, डाक्टर कोइरालाले भने। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको गठबन्धन सरकारले स्ट्रेट पार्टनरसिप प्रोग्राम SPP सम्झौता अगाडि बढाउन लागेको आरोप लगाएका छन्। प्रचण्डले ओली सरकारमाथि गम्भीर आरोप लगाएका हुन्। अर्को गम्भीर कुरा एसपीपीलाई अहिलेको प्रधानमन्त्रीले अघिल्लो पटक सैद्धान्तिक सहमति दिइसकेको कुरा अमेरिकी मिडियामा आइसकेको छ। यो गम्भीर चिन्ताको विषय हो। यो सरकार आफ्नो कुर्सी बचाउनका निम्ति राष्ट्रिय स्वाधीनताको सौदाबाजी गर्ने, राष्ट्रप्रति घात गर्ने त होइन। सैद्धान्तिक सहमति गम्भीर विषय हो, त्यसमा सम्झौतातिर जाने हो कि स्थिति छ, प्रचण्डले भने। अमेरिकाले सैन्य सम्पर्क स्थापना गर्नका लागि एसपीपी विभिन्न देशसँग सम्झौता गरेको छ। अमेरिकाको सुरक्षा नीतिसँग जोडिएको विषय भएकाले एसपीपी सम्झौता गर्न नहुने पक्षमा नेपालका विभिन्न राजनीतिक दल, बौद्धिक वर्ग, नागरिक समाज लगायत नागरिक स्तरबाट नै एसपीपी सम्झौताको व्यापक विरोध भइराखेको छ। यसअघि 2078मा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज परियोजना एमसीसी अनुमोदन भएकोमा व्यापक विरोध भएको थियो। अन्तर्राष्ट्रिय उडानमा हवाई भाडा महँगीको विरोधमा नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईको अगुवाईमा प्रदर्शन भएको छ। काठमाडौँको माइतीघर मण्डलामा सांसद बजगाईको अगुवाईमा आइतबार प्रदर्शन भएको हो। अन्तर्राष्ट्रिय उडानमा हवाई भाडा आकाशिएको र त्यसको प्रत्यक्ष मार विदेशी श्रमिकमा परेको भन्दै विरोध प्रदर्शन भएको। बजगाई गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। सरकारले हवाई भाडा नियन्त्रण गर्न नसकेको र यसबाट प्रत्यक्ष रूपमा खाडी राष्ट्र जाने मजदुर समस्यामा परेकाले सांकेतिक विरोध प्रदर्शन गर्नु परेको सांसद बजगाईले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य गणेश पराजुलीले सरकारले शक्तिको दुरुपयोग गरेर पार्टी सभापति रवि लामिछानेलाई भए नभएका मुद्दा लगाउन खोजेको आरोप लगाएका छन्। उनले सरकारले अनुसन्धानका नाममा लामिछानेलाई दुःख दिने काम गरिरहेको बताए। गोर्खा मिडियाका अध्यक्ष जीवी राईले सहकारी ठगी गरेको विषयमा लामिछानेलाई दुःख दिने नियतले छानबिनमा तानिएको उनको आरोप छ। नेता पराजुलीले काङ्ग्रेस एमाले सहितको वर्तमान गठबन्धन सरकार राणा र पञ्चे भन्दा पनि निरङ्कुश हुन खोजेको टिप्पणी गरे। उनले सरकारको विरुद्धमा बोल्नेका विरुद्ध वर्तमान सरकार आक्रामक रूपमा प्रस्तुत भइरहेको बताए। जनताको आवाज दबाउने कोसिस गर्दैछन् आज यिनीहरू। राणा शासन भन्दा पनि पञ्चायती व्यवस्थाका शासक भन्दा पनि यिनीहरू आजकल बेसी निरङ्कुश बन्ने कोसिस गर्दैछन्। जनताले हामीले कम्तीमा यो देशमा बस्न पाऊँ, कम्तीमा यो देशमा रोजगारीको सुनिश्चितता गर, अवसरको सुनिश्चितता गर, हामीले गर्ने अध्ययनको गुणस्तर सुनिश्चितता गरे भन्दै गर्दा खबरदार सरकार विरुद्ध बोल्लास् भनेर समाएर जेलमा कोच्ने कोसिस गर्छन्, पराजुलीले भने। सीके राउत नेतृत्वको जनमत पार्टीले प्रतिनिधि सभामा समानुपातिक सांसद गोमा लाभ सापकोटालाई पदमुक्त गर्न संसद सचिवालयलाई ताकेता गरेको छ। गोमालाई अनुशासनको कारवाही गरेर पार्टीबाट निष्कासित गरिएको भन्दै सांसद पदबाट हटाइदिन संसद सचिवालयलाई पुनः पत्राचार गरेको छ। यसअघि दुई पटक पत्र पठाए पनि प्रक्रिया नपुगेको भन्दै सचिवालयले गोमालाई पदमुक्त गर्न अस्वीकार गरेको थियो। पार्टी अध्यक्ष तथा संसदीय सीके राउतले हस्ताक्षर गरेर पठाएको पत्रमा सांसद लाभलाई पार्टीबाट निष्कासन गरिएको भनिएको छ। गोमामाथि ठेकदारसँग पैसा मागेको, अनुचित लाभ लिएको, पार्टी विभाजन गर्न खोजेको लगायतका आरोप लगाइएको छ। जनमत पार्टीका प्रतिनिधि सभामा 6 सांसद रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सहमहामन्त्री सुमना श्रेष्ठले पार्टी केन्द्रीय कार्यालय चमतीमा धरना राखिएको प्रति असन्तुष्टि जनाएको खुलेको छ। शनिबार चमती केन्द्रीय समिति बैठक चलिरहँदा कार्यालयभित्रै शम्भु सुस्केरा लगायत 5 जना धरना बसेका थिए। उनीहरूले आफ्नै नेताहरूलाई कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छोड भनेर धरना सुरु गरेका थिए। पहिलो पटक हाम्रो पार्टीमा भएको आन्दोलन समानुपातिकका बेला भएको थियो। त्यो आन्दोलनका बारेमा कोशीका महामन्त्री लाल बहादुरजीले भनिसक्नुभयो। त्यो मुकुल ढकालबाट संयोजन भएको थियो। आज पनि आन्दोलन भयो। आजको आन्दोलन कसले गराएको केही दिन महिनापछि थाहा पाइन्छ नै कसले गराएको। सुमनाले उक्त ग्रुपमा भनेका कुरा उद्धृत गर्दै स्रोतले भन्यो, उनले जुन प्रकारले संस्थामाथि व्यक्ति हाबी छ भनेर जताउन खोजिएको छ त्यो स्वीकार्य नभएको बताइन्। व्यक्ति जोगाउने भन्दै संस्थालाई कमजोर बनाउँदा व्यक्ति जोगिँदैन र संस्था पनि रहँदैन, उनले भनेकी छन्। हाम्रो मूल्य प्रणाली नै यसले प्रहार गरेर झन कमजोर बनायो। अहिले सबै एक ठाउँमा उभिने समय हो। जनताले रासोपामाथि ठूलो आश गरेको छ। हामी रहौँला नरहौँला तर यो पार्टी, यो अभियान भविष्यका लागि रहनुपर्छ। नेपाल विविध सेवाका प्राधिकरण कर्मचारीहरूलाई स्वत बढुवा गरी समायोजन गर्ने सर्वोच्च अदालतको आदेश विरुद्ध कर्मचारीहरूले सिंहदरबारभित्रै विरोध प्रदर्शन गरेका छन्। अदालतको आदेशबाट प्रशासक सेवाका समग्र पदहरूमा बढुवाको अवसर खोसिन सक्ने भन्दै उनीहरूले आइतबार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडि विरोध प्रदर्शन गरेका हुन्। त्यस्तै प्रतिस्पर्धाका आधारमा सेवा क्षेत्रमा प्रवेश गरेका र वृत्ति विकासको चरणमा रहेका कर्मचारीको न्यायोचित बढुवामा अवरोध पुर्याउन सक्ने भन्दै उनीहरूलाई मन्त्रालयको ध्यानाकर्षण गराएका हुन्। सरकारलाई सर्वोच्चको आदेश कार्यान्वयन नगर्न र फैसला उप रिट आदेशको पुनरावेदनमा जान समेत माग गरेको शाखा अधिकृत हरिप्रसाद पौडेलले बताए। आफ्ना मागका विषयमा थप दबाब दिनका लागि उनीहरूले सङ्घर्ष समिति नै गठन गरेर आन्दोलन अघि बढाउने तयारी समेत गरेका छन्। अज्ञात समूहको गोली प्रहारबाट मकवानपुरका एक प्रधानाध्यापक घाइते भएका छन्। आइतबार गोली प्रहारबाट मकवानपुरको बागमती गाउँपालिका 1 बोट गाउँ निवासी प्रधानाध्यापक प्रेमबहादुर बोमजन घाइते भएका हुन्। सर्लाही र सिन्धुलीको सिमाना स्थित हरिहरपुर गढी गाउँपालिका 6 स्थित जङ्गलको बाटोमा अज्ञात समूहले प्रहार गरेको गोली बोमजनको बायाँ बङ्गरा मुनि अड्किएको प्रहरीले जनाएको छ। जङ्गलमा लुटेराहरूले लुकेर गोली प्रहार गरेको बताइएको छ। घाइतेलाई तत्काल उद्धार गरी अस्पताल पठाइएको थियो। बोमजन रौतहटको गैयाटार स्थित आफन्तको घरबाट बागमती झन्झने सडक हुँदै ना 40 प 6646 नम्बरको मोटरसाइकलमा घर फर्कँदै थिए। सो क्रममा 3-4 जनाको समूहले आक्रमण गरेको प्रहरीको भनाइ छ। उनी मकवानपुरको बकैया गाउँपालिका स्थित बुद्ध माध्यमिक विद्यालय हात्ती सुँडेका प्रधानाध्यापक हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेशले आन्दोलनका लागि पार्टी केन्द्र चुकेको निष्कर्ष निकालेको छ। लुम्बिनी प्रदेशको 22 र 23 गते बसेको बैठकका निर्णय अनुसार प्रदेश सभापति देवराज पाठकले केन्द्रीय आन्दोलन परिचालन समितिका संयोजक डीपी अर्याललाई पत्र पठाएका थिए। हालसम्मको आन्दोलनको ठोस योजना बनाएर मूर्त रूप दिन केन्द्रीय समिति चुकेको पत्रमा लेखिएको छ। आन्दोलनको स्पष्ट खाका तुरुन्त बनाएर पार्टीको ओडा तहसम्मका समितिलाई परिचालन गर्न प्रदेश समितिले सुझाव दिएको छ। सडक आन्दोलनका लागि अन्य पार्टीसँग समेत सहकार्य गर्नुपर्ने सुझाव दिएको छ। पत्रमा नयाँ जनमत पार्टीसहित नयाँ वैकल्पिक शक्तिसँग पार्टी एकता गर्न संवाद समिति बनाउनु पर्ने सुझाव दिएको छ। 2 कार्तिकमा सभापति रवि लामिछाने सहकारी ठगीमा पक्राउ परेपछि रासोपाले निरन्तर सडक प्रदर्शन गर्दै आएको छ। नृपध्वज निरौला र नित्यानन्द पाण्डे सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 129(2) बमोजिम निरौला र पाण्डेलाई न्यायाधीश नियुक्त गरेका हुन्। संसदीय सुनवाई समितिले शुक्रबार मात्र निरौला र पाण्डेको नाम अनुमोदन गरेको थियो। ललितपुरको हरिहर भवन स्थित राष्ट्रिय सहकारी विकास बोर्डको अनाधिकृत संरचना ललितपुर महानगरले भत्काएको छ। महानगरले आइतबार बिहान डोजर र नगर प्रहरीहरू परिचालन गरी अनाधिकृत संरचना भत्काएको। ललितपुर महानगरपालिका नगर प्रहरी प्रमुख सीताराम हाछेथुले मापदण्ड विपरीतका संरचना भत्काएको जानकारी दिए। उनका अनुसार यसअघि अदालतले अनाधिकृत संरचना हटाउन आदेश दिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले अमेरिका र चीनको राजदूत नियुक्त गरेका छन्। अमेरिकाका लागि लोकदर्शन रेग्मी र चीनका लागि डाक्टर कृष्ण प्रसाद ओली राजदूत नियुक्त भएका हुन्। संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा उनीहरूलाई आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले राजदूत नियुक्ति गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी छन्। गत साउन 14 गते मन्त्री परिषदले विभिन्न 18 देशको राजदूत सिफारिस गरेको थियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालमा भारतबाट सबैभन्दा धेरै ड्रग्स आउने गरेको बताएका छन्। नेपालमा ड्रग्सको विषयमा भन्नुपर्दा विद्यालय स्तरबाटै चुरोट बिडीको लत विद्यार्थीहरूले सुरु गर्दछन्। विद्यालय स्तरबाटै यहाँका विद्यार्थी विभिन्न कारणले चुरोट बिडी कक्षा 9 वा 10 कक्षाबाट नै खान सुरु गर्दछन्। अलि ठुलो भएपछि ड्रग्स खान सुरु गर्दछन्। भारतबाट वा अन्य तेस्रो मुलुकबाट ल्याएर खाने गर्दछन्, जस कारणहरूले युवाहरू अपाङ्ग भएका छन्। उनले भने, सरकारले नियन्त्रणका लागि विभिन्न ऐन कानुन निर्माण गरेको भए पनि चाहेको जति नियन्त्रण हुन नसकेको बताउँदै उनले नेपालमा ड्रग्स उत्पादन गर्ने कुनै कम्पनी नभए पनि भारतबाट खुल्ला सिमानाका कारण बढी ल्याइने गरेको बताएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले सरकारले सहकारी ठगहरूबाट असुल उपर गरेर पीडितको रकम फिर्ता गराउने बताएका छन्। उनले वर्तमान सरकारले राम्रो काम गरिरहेको उल्लेख गरे। देशमा सहकारी पीडित नागरिक धेरै भएको भन्दै मन्त्री यादवले उनीहरूको पैसा फिर्ता गराउनको निम्ति सरकारको कदम अघि बढेको बताए। उनले 600 भन्दा बढी सहकारी ठगलाई सरकारले प्रहरी कस्टडीमा ल्याएको सुनाए। गल्ती गर्नेहरू ठूला राजनीतिक दल नै भए पनि सरकारले नछोड्ने बताए। सहकारी पीडित नागरिकको पैसा फिर्ता गराउनको निमित्त सरकारले कदम अघि सारेको छ। उनले भने, त्यसको निमित्त अहिले 600 जना भन्दा बढी सहकारी ठगलाई प्रहरी कस्टडीमा सरकारले ल्याएको छ। जुलुस आन्दोलन गरेर सहकारी पीडितले न्याय नपाउन् भन्ने हेतुबाट काम भइरहेको उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लक्षित टिप्पणी गरे। उनले वर्तमान सरकारले गल्ती गर्नेलाई छुट नदिने जिकिर गरे। यहाँ जुलुस आन्दोलन गरेर सहकारी पीडितहरूले न्याय नपाउन् भन्ने हेतुबाट काम भइरहेका छन्, तर सरकार डराउँदैन, सरकारले काम अघि बढाएको छ, उनले भने। प्रेस काउन्सिल नेपालले आचार संहिता प्रतिकूल कार्य गरेको भन्दै विभिन्न 4वटा सञ्चार माध्यमलाई कालो सूचीमा राख्ने निर्णय गरेको छ। त्यस्तै विभिन्न 7वटा सञ्चार माध्यमलाई विशेष अनुगमनमा राखी छानबिन गरिरहेको छ। काउन्सिलको आचार संहिता अनुगमन उपसमितिको आइतबारको बैठकले यस्तो निर्णय गरेको हो। आइतबार एक साप्ताहिक, एक टेलिभिजन र 2 अनलाइन सञ्चार माध्यमलाई कालो सूचीमा राखी थप कारबाही गर्ने निर्णय भएको प्रेस काउन्सिलले जनाएको छ। कालो सूचीमा पर्ने सञ्चार माध्यमहरूमा त्रिनेत्र पोस्ट साप्ताहिक, योहो टेलिभिजन, कोशी पोस्ट.com, खोज तलास अनलाइन.com छन्। काउन्सिलले भ्रामक सूचना सम्प्रेषण गर्ने एक युट्युब च्यानललाई आवश्यक अनुसन्धानका लागि नेपाल प्रहरीको साइबर ब्युरोमा समेत पठाएको छ। काउन्सिलले 7वटा सञ्चार माध्यमलाई विशेष अनुगमनमा राखी छानबिन थालेको छ। त्यसमा diopost.com, motivatenews.com, एवन नेपाल news.com, online TV Nepal.com, writer Sanchar.com, Taja Khabar TV र बिजी टिभी युट्युब च्यानल रहेका छन्। पाटन उच्च अदालतले ट्राफिक प्रहरीको सवारी चालकको चापी खुस्ने कार्य विरुद्ध दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश टङ्क प्रसाद गुरुङको एकल इजलासले उक्त आदेश गरेको। निवेदकका कानुनका विद्यार्थी विवेक चौधरीले प्रहरीले सवारी चालकले गाडीको चापी खोज्ने जस्तो कार्य गैर कानुनी भन्दै पाटन उच्च अदालतमा रिट दायर गरेका थिए। अन्तरिम आदेश दिने वा नदिने बारे मङ्सिर 3 गते दुवै पक्षलाई छलफलमा बोलाइएको छ। चलचित्र निर्माता तथा अभिनेता दीपक राज गिरीले पोखरा पुगेर प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेटेका छन्। काठमाडौँदेखि धाएर रविलाई भेट्न पोखरा पुग्नुमा उनीप्रतिको सहानुभूति मात्र नभएर 30 वर्ष लामो व्यक्तिगत सम्बन्धको पृष्ठभूमि रहेको छ। अर्का कलाकार निर्मल शर्मालाई साथ लिएर दीपक राज जिल्ला प्रहरी कार्यालय कास्कीमा पुगेका थिए। शनिबार राति भेट्ने प्रयास गरे पनि अनुमति नमिलेपछि आइतबार बिहान भेटेको दीपक राजले बताए। भेटमा आफूले रविलाई पहिलेकै जस्तो आत्मविश्वासले भरिपूर्ण देखेको उनको भनाइ छ। उहाँको अनुहारमा कुनै पनि विरक्ति वा निराशाको भाव थिएन उनले भने, तर नेपालमा प्रतिशोधको राजनीति सुरु भयो भन्ने कुराले अलिकति चिन्तित देखिनुहुन्थ्यो। सिराहा कारागारमा कैदीहरूले कारागारभित्रै मदिरा सेवन गर्नेदेखि अवैध लागु औषध समेत कारोबार गर्ने गरेको सम्बन्धमा अनुसन्धान गर्न 5 संसदीय छानबिन समिति गठन भएको छ। प्रहरी नायक उपरीक्षक विष्णु प्रसाद सोतीको नेतृत्वमा छानबिन समिति गठन भएको छ। केही दिन अघि कारागारभित्रै मूल नाइके र अन्य कैदीहरूले मदिरा खाँदै गरेको तथा मोबाइल चलाउँदै गरेको घटनामा सञ्चार माध्यममा सार्वजनिक भएको थियो। यस्तै कारागारमा लागु औषध उपलब्ध हुने गरेको तथ्य पनि खुलेको थियो। यस प्रकरणमा कारागार व्यवस्थापन विभागले शुक्रबार नै जिल्ला प्रशासन कार्यालय सिराहालाई घटनाको छानबिन गरी संलग्नलाई कारबाही गर्न र कारागार कार्यालय सिराहालाई घटनाबारे प्रतिवेदन पठाउन लिखित रूपमै निर्देशन दिएको थियो। सङ्खुवासभाको चिचिला गाउँपालिकामा एक युवकको शव भिरमा फालिएको अवस्थामा फेला परेको छ। चिचिला गाउँपालिका 3 का 36 वर्षीय विकास राईको शव भिरमा भेटिएको प्रहरीले जनाएको छ। चिचिला 3 खर्सु स्थित लप्सी भिरमा बाटोदेखि करिब 1 मिटर तल भिरमा अड्किएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालयले बताएको छ। शव सडेको अवस्थामा फेला परेको र विभिन्न कोणबाट घटनाको अनुसन्धान सुरु गरिएको जानकारी दिए। शव हाल पोस्टमार्टमका लागि जिल्ला अस्पताल खाँदबारी पठाइएको छ। हत्यामा संलग्न भएको आरोपमा चिचिला 3 कै 35 वर्षीय प्रदीप राईलाई प्रहरीले पक्राउ गरेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीका लागि अस्ट्रेलिया पठाउँछु भनेर ठगेको आरोपमा प्रहरीले काठमाडौँबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 3 घर भएका 31 वर्षीय गणेश गुरुङ रहेका छन्। आरोपीले अस्ट्रेलिया पठाउँछु भनेर एकजना पीडितबाट 4 लाख असुलेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी अङ्गुर जीसीले बताए। उनलाई थप अनुसन्धान र कारबाहीका लागि प्रहरीले वैदेशिक रोजगार विभागमा पठाएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले हालै सम्पन्न साफ महिला च्याम्पियनसिप फुटबलको टिकट बिक्रीमा अनियमितता भएको भन्दै छानबिन हुनुपर्ने माग गरेका छन्। प्रतियोगिताको गेट टिकट बिक्रीमा नेपालको प्रचलित नियम कानुनका साथै एन्फाको आर्थिक नियमावली र कार्यविधिको उल्लङ्घन भएकाले अनियमितता र भ्रष्टाचार भएको दावी गर्दै यस्तो माग राखेका हुन्। एन्फाको एक जिम्मेवार पदाधिकारी भएकोले चुप लागेर बस्नु आम खेलाडी र फुटबल प्रेमीप्रति अन्याय हुन्छ, उनले भने। त्यसैले राज्यको नियमनकारी निकाय र आम फुटबल प्रेमी दर्शकको ध्यान आकृष्ट गराउन यो पत्रकार सम्मेलनको आयोजना गरेको छु। यसका कारण एन्फालाई 1 करोड 50 लाख रुपियाँ क्षति पुगेको उनको दावी रहेको छ।
पूर्व क्रिकेटर आमिर अख्तरले नेपाल प्रिमियर लिग एनपिएल आफ्नो नाममा रहेको दावी गर्दै नेपाल क्रिकेट संघ क्यानलाई लिग आयोजना गर्नबाट रोक माग गर्दै दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले आइतबार भएको प्रारम्भिक सुनवाईपछि तत्काल लिग रोक्ने आदेश दिन अस्वीकार गरेको। जोरा स्पोर्ट्स म्यानेजमेन्ट प्रणालीका सञ्चालक आमिर अख्तरको माग बमोजिम आदेश जारी गर्नु नपर्ने कारण भए खुलाउन भने सर्वोच्चले क्यानलाई भनेको छ। आगामी मङ्सिर 16 गतेबाट काठमाडौँमा आयोजना हुन लागेको एनपिएल लिगका लागि खेलाडीहरू अक्सन मार्फत छानिसकिएको छ। अख्तरले आफ्नो सहमति बिना एनपिएल आयोजना गर्न नपाउने दावी गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। उनले एनपिएल आफ्नो स्वामित्वको एकल कम्पनीको दावी गर्दै अन्य कुनै संस्था वा कम्पनीले प्रयोग गर्नु कानुन विपरीत भएको निवेदनमा उल्लेख गरेका थिए। हवस् त, यस्तै यस्तै खबरका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।